साँझपख केपी ओलीलाई लाग्यो अर्को ठूलो झट्का, देउबा सरकारले गर्यो कठोर निर्णय। माओवादीको बलियो खम्बा ढल्यो, प्रचण्डकै दाहिने हात एमालेमा प्रवेश। तीनजना मन्त्री पद चैट, को को हुन् त उनी, यसबारे पुरै जानकारी। माओवादी केन्द्रको महत्वाकांक्षी योजना पूरा गर्न समय थप, चाडपर्व सम्मेलन प्रभावित, सरकार सञ्चालनका लागि बन्दैछ यस्तो संयन्त्र। झलनाथ खनालको उद्घोष, केपी ओलीको आत्मविश्वास समाप्त भइसक्यो, भित्रभित्रै उहाँहरू जल्दै हुनुहुन्छ। आउँदो वैशाखमा निर्वाचन गर्ने तयारीमा देउबा, प्रचण्ड र नेपालले भने नो। पूर्व सचिव खनालको टिप्पणी, आगामी चुनावमा कसैलाई पनि माओवादीलाई मत दिने अवस्था उत्पन्न नहोस्। एमालेको महाधिवेशन प्रतिनिधि बन्नै गाह्रो, अब 10 वर्ष पार्टी सदस्य भएका व्यक्ति मात्र योग्य। एमाले फर्कायो वरिष्ठ नेता, तर पदाधिकारी नमानिने। कोमल ओली लगायत 4 नेतालाई एमालेको केन्द्रीय सदस्य बन्ने ढोका बन्द। गठबन्धनमा पेचिलो बन्यो मुख्यमन्त्रीको भागबण्डा। देउबा सरकारको हनिमुन पिरियड, खोप व्यवस्थापनको प्रशंसा, बाँकी आलोचना र निराशा। र परराष्ट्र मन्त्री र चिनिया समक्षीबीच वार्ता, बीआरआई र सीमा विवादबारे भयो छलफल। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। केपी ओलीलाई अर्को झट्का, देउबा सरकारले गर्यो कठोर निर्णय। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अर्को झट्का लागेको छ। सरकारले उनले नियुक्त गरेका अर्का व्यक्तिलाई बर्खास्त गरेपछि झट्का लागेको हो। सरकारले राष्ट्रिय खेलकुद परिषद राखेका सदस्य सचिव रमेश सिलवाललाई बर्खास्त गरेपछि झट्का लागेको हो। मन्त्री परिषदको सोमबार बसेको बैठकले बर्खास्तीको प्रक्रिया अघि बढाउने अनुमति दिएको एक मन्त्रीले जानकारी दिएका थिए। प्रक्रिया पूरा गरेर हटाउने भन्ने भएको छ। ती मन्त्रीले भने सिलवाल 23 असार 2076 पहिलो पटक राखेका सदस्य सचिव नियुक्ति भएका थिए। राष्ट्रिय खेलकुद ऐन 2077 का कारण एक वर्षमै पदमुक्त भएका सिलवाललाई केपी शर्मा ओली नेतृत्वको सरकारले 12 साउन 2077 पुनर्नियुक्त गरेको थियो। ऐन अनुसार सदस्य सचिवका लागि आह्वान गरिएको आवेदनमा 27 जनाले निवेदन दिएका थिए। दुईजना उमेर हदका कारण अयोग्य भए पनि बाँकी माध्यमबाट सिफारिस समितिले सिलवालका साथै अन्जु श्रेष्ठ र लीलाबहादुर थापाको नाम सिफारिस गरेको थियो। तत्कालीन नेकपाको पूर्व एमाले समर्थक सिलवाललाई सदस्य सचिव बनाएपछि पूर्व माओवादी समूहका शिव कोइरालालाई राखेर उपाध्यक्ष नियुक्ति गरिएको थियो। ओली सरकारले नियुक्त गरेका प्राय सबैलाई बर्खास्त गर्ने देउबा सरकारको आयोजना अनुसार उनलाई हटाएको जानकारी मिलेको छ। अब राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलाई पनि बर्खास्त गर्न सरकारको प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। यसैगरी नेकपा एकीकृत समाजवादीका सर्वमान्य नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धन भत्किने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले जबरजस्ती एमसीसी पास गर्न खोजे गठबन्धन भत्किने चेतावनी समेत दिएका हुन्। पत्रकार ऋषि धमलाको कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रममा नेता खनालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता त्रुटिपूर्ण भएकाले यसलाई जस्ताको तस्तै पास गर्न नहुने जानकारी दिएका थिए। गठबन्धनका धेरै कुरामा समानता छन्, धेरै कुरामा मत भिन्नता छन्। उनले भने समानतालाई आत्मसात गर्दै अगाडि बढ्यो भने गठबन्धन टिक्छ, नत्र भने जुनसुकै समय, जुनसुकै पल, जुनसुकै घडीमा गठबन्धन टुट्न सक्छ। खनालले प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पास गर्ने पक्षमा भएको बताएका थिए। उनले सरकारका न्यूनतम साझा कार्यक्रमभन्दा बाहिर गएर केही पनि काम नगर्ने बताए पनि फरक प्रसङ्गमा नेता खनालले इलामको क्षेत्र नम्बर 1 मा आफूलाई कसैले पनि पराजित गर्न नसक्ने दावी समेत गरेका थिए। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। माओवादीको बलियो खम्बा ढल्यो, प्रचण्डकै दाहिने हात एमालेमा प्रवेश। नेकपा माओवादी केन्द्रको बलियो खम्बा ढलेको छ। पूर्व जनमुक्ति सेनाका पलुन्टान कमान्डर चित्रबहादुर राणा नेकपा एमालेमा प्रवेश गरेपछि माओवादीको बलियो खम्बा ढलेको छ। नेपाल कराते महासंघका अन्तर्राष्ट्रिय रेफ्री समेत रहेको माओवादी नेता राणाले नेकपा एमालेमा प्रवेश गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले केन्द्रीय सदस्य तथा सल्यान जिल्लाको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 का सांसद गुलाबजङ शाहले उनलाई पार्टीमा स्वागत गरेका हुन्। तत्कालीन नेकपा माओवादीले गरेको 10 वर्ष युद्धमा जनमुक्ति सेनाको पालुन्टान कमान्डरका रूपमा रहेका उनी एकीकृत नेकपा माओवादी बागचौर नगर कमिटीका सदस्य रहेका थिए। आफू पूर्व जनमुक्ति सेनाको पालुन्टान कमान्डर र बागचौर नगर कमिटीमा रहेर नेकपा माओवादीमा लामो समय सेवा गरेको सम्झँदै उनले आफू खेल जगतको व्यक्ति भएको र आफ्नो सम्पूर्ण तथा गुरु तथा खेल शिक्षाका साथीहरू एमालेमा रहेकाले आफू पनि सँगै रहन पार्टी प्रवेश गरेको जानकारी दिएका छन्। राणा बागचौर 10 पिपलनोटी निवासी हुन्। उनले भने, म जनमुक्ति सेना र बागचौर नगर कमिटीमा रहँदा सबै माओवादी साथीहरूसँग मित्रवत व्यवहार गरेको छु। कुनै साथीप्रति मेरो रिसिभी र आग्रह पूर्वाग्रह भएर म माओवादी छोड्न आएको होइन। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्महत्या गर्न मन लागेको समेत जानकारी दिएका छन्। 5 पुसको घटनालाई सम्झिँदै उनले आफूलाई आत्महत्या गरौँ जस्तो भएको बताएका छन्। संसद विघटनसँगै आफू सामु लड्ने कि आत्महत्या गर्ने भन्ने विकल्प देखिएको स्मरण गरेका थिए। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। 3 जना मन्त्रीको पद चैट, को को हुन् त उनी? 3 जना मन्त्रीको पद चैट हुने भएको छ। कर्णाली प्रदेशका 3 जना मन्त्रीहरूको पद चट हुने भएको हो। पार्टीको हिप्प उल्लङ्घन गर्दै कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको सरकारलाई विश्वासको मत दिए बापत मन्त्री बनाएका तत्कालीन एमालेका हाल समाजवादीका 3 नेता 2 सातापछि स्वतः खारेज हुने भएको छ। उनीहरूको बैगरमनसँगै कर्णालीमा 5 नयाँ मन्त्री थपिने स्रोतको दावी रहेको छ। कर्णाली प्रदेशमा एमालेको एकल बहुमत रहेको समयमा सो पार्टीका प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमरबहादुर थापा र कुर्मराज शाहीले फ्लोर क्रस गरेर मुख्यमन्त्री शाहीको सरकारलाई जोगाइदिएका थिए। उनीहरूले बुढालाई औद्योगिक, पर्यटन, वन तथा वातावरण मन्त्री, शाहीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र थापालाई भौतिक मन्त्री बनाएको छ। पार्टीले कारबाही गरेपछि स्वतन्त्र हैसियतमा मन्त्री बनाएका उनीहरूको पदावधि आगामी 31 16 गतेसम्म सकिने भएको छ। संवैधानिक व्यवस्था अनुसार संसद सदस्य नरहेका व्यक्ति 6 महिनासम्म मात्रै मन्त्री बन्न पाउँछन्। तिनैजनालाई मुख्यमन्त्री शाहीले पहिलोपटक सांसद हैसियतमा वैशाख 4 गते मन्त्री नियुक्त गरेका थिए। तर पार्टीको कारबाहीबाट सांसद पद गुमेपछि वैशाख 15 गते फेरि स्वतन्त्र हैसियतमा मन्त्री बनाएका थिए। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। आउँदो वैशाखमा निर्वाचन गर्ने तयारीमा देउबा, प्रचण्ड र नेपालले भने नो। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2079 सालको वैशाखमा आम निर्वाचन गर्ने गरी तयारीमा लागेका छन्। विश्वस्त स्रोतले सूत्र न्युजलाई दिएको जानकारी अनुसार देउवाले आफू निकट नेता कार्यकर्तालाई वैशाखमा चुनाव हुने र त्यसको तयारीमा जुट्न निर्देशन दिएका छन्। गठबन्धन सरकार लामो समयसम्म टिक्न नसक्ने निष्कर्षका साथ देउवाले अर्ली इलेक्सनको तयारी गरेका हुन्। देउवा निकट नेताहरूले यसको पुष्टि गरेका छन्। गठबन्धनको सरकार लामो समय टिक्दैन, टिक्यो भने पनि झमेलाहरू आइरहन्छन्। देउवा निकट एक काङ्ग्रेस नेताले भने, त्यसैले वैशाखमै आम निर्वाचन गर्ने गरी हामीले नेतृत्वलाई सुझाव दिएका छौँ। सभापतिले पनि हामीलाई त्यसको तयारीमा जुट्न निर्देशन दिएको छ। उनले सङ्घीय निर्वाचन वैशाखमा गर्ने र त्यसपछिको मङ्सिरमा स्थानीय निर्वाचन गर्न उपयुक्त हुने बताएका छन्। तर सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादी दल भने अर्ली इलेक्सनका लागि तयार छैनन्। देउवासँगको छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू वैशाखमै चुनावमा जान नसकिने स्पष्ट पारेका हुन्। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि देउवालाई अर्ली इलेक्सनमा जान आफ्नो तयारी नपुग्ने भएकाले संसदले पूर्ण कार्यकाल चल्न पाउनुपर्ने धारणा राखेको स्रोतको दावी रहेको छ। प्रचण्ड नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवको सहयोगमा प्रधानमन्त्री बनेका देउवाले अर्ली इलेक्सनका लागि कन्भिन्स गर्न खोजिरहेका छन् भने आफ्ना नेता कार्यकर्तालाई त्यसको तयारीमा जुट्न निर्देशन समेत दिएका छन्। हामी अर्ली इलेक्सनको पक्षमा छैनौँ। नेकपा माओवादी केन्द्रको स्थायी सदस्य गणेश शाहले सूत्र न्युजसँग भनेअनुसार त्यसबारे गठबन्धनमा कुनै सल्लाह र सहमति भएको छैन। तर कतिपय काङ्ग्रेसका नेताहरूले हामीसँगको छलफलमा अर्ली इलेक्सनमा जानु उपयुक्त हुने बताउनु भएको छ। हामी पक्ष या विपक्षमा भए पनि छलफल चलाउन त पाइयो नि। नेकपा एकीकृत समाजवादी पनि अर्ली इलेक्सनको पक्षमा छैन। संविधानमा अर्ली इलेक्सनका बारेमा केही लेखिएको छैन। अध्यक्ष नेपाल निकट एक नेताले भने सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापना गर्दा संसदले पूर्ण कार्यकाल चल्न पाउनुपर्ने फैसला गरेको थियो। त्यसैले अर्ली इलेक्सनको बहस संवैधानिक दायराभित्र छैन। उनका अनुसार नेकपा एस भर्खरै बनेकाले सङ्गठित हुन समय लाग्नेछ। अर्ली इलेक्सन भइहालेमा आफूहरूलाई घाटा पुग्ने नेकपा एसको विश्लेषण रहेको छ। गत साल 29 गते प्रधानमन्त्री देउवाको नेतृत्वमा 5 दलीय सरकारको गठबन्धन सरकार बनेको थियो। सरकार बनेको 3 महिनापछि मात्र मन्त्री परिषदले पूर्णता पाएको थियो। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु होला।
अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार।